श्रीमद्भगवद्गीता अध्याय १ श्लोक ४, ५ र ६। अत्र शूरा महेष्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ। धृष्टकेतुश्चेकितान काशीराजश्च वीर्यवान पुरुजित कुन्तीभोजश्च शैवश्च नरपुंगव। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान सौभद्र द्रौपद्याश्च सर्व एव महारथा। अब यहाँ अर्थ विस्तारमा सुनौँ। यहाँ पाण्डवहरूको सेनामा ठूला ठूला शूरवीर योद्धाहरू छन्, जसको ठूला ठूला धनुष छन्। यी योद्धाहरू युद्धमा भीम र अर्जुन जत्तिकै पराक्रमी छन्। यी योद्धाहरूमा युयुधान यानि कि सात्यकी राजा विराट र महारथी द्रुपद पनि छन्। धृष्टकेतु र चेकितान तथा पराक्रमी काशीराज पनि छन्। पुरुजित र कुन्ती भोज तथा मनुष्यहरूमा श्रेष्ठ शैब्य पनि छन्। पराक्रमी युधामन्यु र पराक्रमी उत्तमौजा पनि छन्। सुभद्रा पुत्र अभिमन्यु र द्रौपदीका पाँचै पुत्रहरू पनि छन्। यी सबै योद्धाहरू वीर पराक्रमी र महारथी हुन्। अत्र शूरा महेष्वासा भीमार्जुन समा युधि। जुन अस्त्रबाट बाणलाई चलाइन्छ त्यसलाई इश्वास भनिन्छ, जसलाई सामान्य भाषामा धनुष पनि भनिन्छ। र जोसँग विशाल धनुष छ त्यो योद्धालाई महेश्वास भनिन्छ। यहाँ महेश्वास शब्दले अत्यन्त बलशाली योद्धाहरूलाई जनाउँछ, किनकि ठूला ठूला धनुषहरूको भार अत्यधिक हुने गर्दछ। यस्ता धनुषहरूमा प्रत्यञ्चा चढाउन अत्यधिक बल लाग्ने गर्दछ। सामान्य योद्धाहरूले यी धनुषहरू चलाउन सक्दैनन्। यस्ता भारयुक्त र विशाल धनुषहरूको मारक क्षमता पनि अत्यन्त घातक हुन्छ। यस्ता धनुषहरू जो योद्धासँग हुन्छ, उक्त योद्धाहरू पक्कै पनि अत्यन्त बलवान र शूरवीर हुन्छन्। यी योद्धाहरू सामान्य योद्धा नभएर भीम र अर्जुन समान नै छन्, अर्थात् बल र पराक्रम अनि अस्त्र र शस्त्र कलामा पनि अर्जुनकै समान छन्। युयुधान। युयुधान अर्थात् सात्यकीले अर्जुनसँग अस्त्र शस्त्रको शिक्षा लिएका थिए। सात्यकी अर्जुनको शिष्य भएको कारणले भगवान श्रीकृष्णले आफ्नो सम्पूर्ण नारायणी सेना दुर्योधनलाई दिए पनि सात्यकी पाण्डवहरूको तर्फबाट महाभारतको युद्धमा सहभागी भएका थिए। यहाँ दुर्योधनले युयुधान यानि कि सात्यकीको नाम लिएर द्रोणाचार्यको नजरमा अर्जुनलाई गिराउन चाहन्थे। अर्जुन द्रोणको सबैभन्दा प्रिय शिष्य थिए। द्रोणको मनमा अर्जुनप्रति अपार स्नेह थियो। दुर्योधन यो बताउन चाहन्थे कि जुन अर्जुनलाई तपाईँ अत्यधिक स्नेह गर्नुहुन्छ, त्यही अर्जुनको मनमा तपाईप्रति कुनै श्रद्धा छैन। अर्जुन निकै स्वार्थी छ। तपाईले जुन अर्जुनलाई शस्त्र अस्त्रको शिक्षा दिनुभयो, उसलाई संसारको सर्वश्रेष्ठ धनुर्धर हुने वरदान पनि दिनुभयो। त्यही तपाईको प्रिय शिष्य आज तपाईको विपक्षमा युद्धमा सहभागी भएको छ। तर ऊ यति स्वार्थी छ कि सम्पूर्ण नारायणी सेना कौरवको पक्षमा सहभागी हुँदा पनि आफ्नो शिष्य सात्यकीलाई कौरवको पक्षबाट युद्ध लड्न नदिएर आफ्नै पक्षबाट युद्धमा सहभागी गरायो। महाभारतको युद्धमा जीवित रहने योद्धाहरूमध्ये सात्यकी पनि एक थिए, जो पछि यादवहरूको आपसी युद्धमा मारिएका थिए। विराटश्च। राजा विराटसँग द्रोणाचार्यको कुनै व्यक्ति दुश्मनी थिएन। त्यसैले यहाँ राजा विराटको नाम दुर्योधनले धेरै विचार गरेर लिएको छ। सबै द्रोणाचार्यका शत्रुहरूको मात्र नाम लिँदा दुर्योधनले केवल आफ्ना शत्रुहरूको मात्र नाम लिएर मलाई पाण्डवहरूको विरुद्धमा उक्साइरहेको छ र युद्धको लागि तत्पर गराइरहेको छ भन्ने भाव गुरु द्रोणको मनमा उत्पन्न हुन सक्छ भन्ने सोचेर सात्यकी पछि राजा विराटको नाम दुर्योधनले लिएको थियो। यहाँ राजा विराटको नाम लिएर दुर्योधनले विराट युद्धको घटना पनि स्मरण गराउन खोजेका थिए। राजा विराटको कारणले कौरव पक्षका सुशर्माको अपमान भएको थियो। विराट युद्धमा अर्जुनको सम्मोहन बाणको कारणले द्रोणाचार्य बेहोस भएका थिए र युद्धमा पराजित भएर गाईहरू छाडेर भाग्नु परेको थियो। तिनै विराट महाभारतको युद्धमा कौरवहरूको विपक्षमा उभिएका थिए। राजा विराट महाभारतको युद्धमा आफ्ना तीन पुत्रहरू उत्तर, श्वेत र शङ्खहरू सहित मारिएका थिए। द्रुपदश्च महारथ। यहाँ द्रुपदको नाम लिएर द्रोणाचार्यलाई द्रुपदले गरेको अपमानको स्मरण दुर्योधनले गराउने प्रयत्न गरेको छ। दुर्योधन भन्दछ, हे गुरु, तपाईले त द्रुपदलाई बालापनको मित्रता याद गराउनु भएको थियो, तर द्रुपदले पुरै राजसभामा म राजा हुँ त भिक्षुक होस् भनेर तपाईको अपमान गरेको थियो। त्यतिले नपुगेर तपाईको वध गर्न यज्ञबाट पुत्र उत्पन्न गरेर त्यही पुत्रसँग तपाईको विरुद्धमा उभिएको छ। महाभारतको युद्धमा राजा द्रुपद द्रोणाचार्यको हातबाट मारिएका थिए। धृष्टकेतु। यहाँ दुर्योधनले धृष्टकेतुलाई मूर्खको रूपमा चित्रित गरेको छ। धृष्टकेतु शिशुपालको पुत्र थियो। शिशुपाललाई भगवान श्रीकृष्णले सुदर्शन चक्रद्वारा वध गर्नुभएको थियो। त्यही धृष्टकेतु आज आफ्नै पिताको हत्यारा कृष्णको पक्षमा युद्ध लडिरहेको छ। धृष्टकेतु पनि आचार्य द्रोणाचार्यको हातबाट मारिएको थियो। चेकितान। चेकितान यादव वंशीय थिए। सबै नारायणी सेना कौरवको पक्षमा लड्दा चेकितान सात्यकीसँगै पाण्डवहरूको पक्षमा युद्ध लडेका थिए। महाभारतको युद्धमा चेकितान दुर्योधनद्वारा मारिएका थिए। काशीराजश्च वीर्यवान। यहाँ दुर्योधन काशीराजलाई निकै पराक्रमी बताइरहेको छ। यी सुरवीर पराक्रमी काशीराज पाण्डवहरूको पक्षमा रहेकोले दुर्योधन द्रोणाचार्यलाई युद्धलाई सामान्य नठान्न सचेत गराइरहेको छ। पुरुजित कुन्ती भोजश्च। पुरु र कुन्ती भोज यी रानी कुन्तीका भाइ र पिता थिए। दुर्योधनको नजरमा यी पक्षपाती थिए। रानी कुन्तीका पिता र भाइ भएको कारणले यी पाण्डव र कौरव दुवै पक्षका नातेदार थिए, तर यिनीहरू पाण्डवको पक्षमा युद्धमा सहभागी भएका थिए। पुरुजित र कुन्तीभोज युद्धमा द्रोणाचार्यद्वारा मारिएका थिए। शैब्यश्च नरपुङ्गव। शैब्य युधिष्ठिरका ससुरा थिए। यी अत्यन्त पराक्रमी र बलवान थिए।
त्यसैले यहाँ दुर्योधनले शैब्यलाई मनुष्यहरूमा श्रेष्ठ भनेका छन्। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान। पाचाल देशका शूरवीर र पराक्रमी योद्धाहरू युधामन्यु र उत्तमौजा निकै बलवान योद्धाहरू थिए। यिनीहरूलाई अर्जुनको रथको सुरक्षामा राखिएको थियो। युधामन्यु र उत्तमौजालाई राति सुतेको अवस्थामा अश्वत्थामाले हत्या गरेका थिए। सौभद्र सुभद्राको पुत्र एवं भगवान श्रीकृष्णका भान्जा अभिमन्युलाई सौभद्र पनि भनिन्छ। अभिमन्यु अत्यन्त पराक्रमी योद्धा थिए। यिनले आमाको गर्भमा रहँदा नै चक्रव्यूह भेदनको विद्या सिकेका थिए। यहाँ द्रोणाचार्यको रणनीति भेद गर्न सक्ने सामर्थ्य अर्जुन बाहेक केवल अभिमन्युमा थियो। त्यसैले दुर्योधन द्रोणाचार्यलाई रणनीति बनाउँदा अभिमन्युलाई विचार गरेर रणनीति व्यूह बनाउन सम्झाउन चाहन्थ्यो। अभिमन्युको मृत्यु द्रोणाचार्यद्वारा रचना गरिएको चक्रव्यूहमा भएको थियो। द्रौपदेयाश्च द्रौपदीका पाँच पुत्रहरू। द्रौपदीका पाँच पुत्रहरू थिए। युधिष्ठिरबाट प्रतिविन्ध्य, भीमबाट सुतसोम, अर्जुनबाट श्रुतकर्मा, नकुलबाट शतानिक र सहदेवबाट श्रुतसेन नामक पुत्रहरू द्रौपदीले उत्पन्न गरेकी थिइन्। यिनीहरूलाई अश्वत्थामाले रातिको समयमा सुतेको अवस्थामा हत्या गरेका थिए। सर्व एव महारथा। माथि नाम उल्लेख गरिएका व्यक्तिहरू 101 शूरवीर, बलवान र पराक्रमी योद्धाहरू थिए, जसले एकसाथ हजारौं सेनाहरूको फौजलाई पराजित गर्न सक्थे। यस्ता धेरै योद्धाहरू पाण्डव सेनामा थिए। द्रोणाचार्यको मनमा पाण्डवहरूप्रति द्वेष उत्पन्न गराउन दुर्योधनले पाण्डव सेनाको र योद्धाहरूको विशेषता बताएको थियो। तर सँगसँगै दुर्योधनको मनमा यो पनि आशंका थियो कि द्रोणाचार्य त पाण्डवहरूको शुभचिन्तक हुन्। पाण्डवहरूको सेनाको विशेषता सुनेर यो भन्न सकिन्छ कि पाण्डव सेनामा यस्ता महारथी छन् जो अजेय छन् भने किन युद्ध गर्छस्? पाण्डवहरूसँग गएर सन्धि गर। यस्तो आशंका दुर्योधनको मनमा उत्पन्न हुनासाथ आगामी 3 श्लोकमा दुर्योधन आफ्नो सेनाको विशेषता वर्णन गर्दछ।